कसै कसैले भन्नुहुन्छ, तिमी यहाँबाट गइहाले त कसै अरूको लागि चाहिँ मजा आउँछ, सजिलो हुन्छ, आनन्द हुन्छ, तिमीले फलफुलका बोट बिरुवाहरू लगाइदिन्छौ, नगर, तिमी त भोलि अर्को ठाउँमा गइहाल्छौ, सरुवा भइहाल्छौ, के के भइहाल्छ भनेर भन्नुहुन्छ कि। अनि म यहाँ बसेको चाहिँ कति भयो, 7 वर्ष भयो, धेरै लामो समय भयो। 7 वर्षसम्म मैले जुन सास लिइरहेको छु, मैले जुन हावा मेरो शरीरभित्र चाहिँ लिइरहेको छु, म त त्यसकै पनि त आभारी छु नि। मैले त्यसैको लागि भए पनि त मैले जति सक्यो त्यति, जति मेरो कार्यक्षेत्रहरू छ, मेरो ठाउँहरू छ, म त्यति चाहिँ बोट बिरुवा चाहिँ लगाउने नै छु। सायद हामीले यस्तै सोच्छौँ र हाम्रो संस्थाहरूको हालत धेरै खराब छ। जे भए पनि यसले चाहिँ हामीलाई धेरै कुरा दिइरहेको छ, हामीलाई जागिर दिइरहेको छ, पैसा दिइरहेको छ, हामीलाई आफ्नो खुट्टामा उभिन मद्दत गरेको छ, धेरै कुरा सिकाइरहेको छ। यो ठाउँले हाम्रो परिवारलाई पनि सहयोग गरेको छ भने हाम्रो लागि यो ठाउँ मन्दिर जस्तै हुनुपर्छ र हामीले जति सक्यो त्यति यो ठाउँलाई पनि सहयोग गर्नुपर्छ, यो वातावरणलाई सहयोग गर्नुपर्छ। यसले यतिका समयसँग मलाई चाहिँ अक्सिजन दिइरहेको छ सास फेर्नको लागि चाहिँ। म त मैले लिइरहेको सासको लागि पनि म एकदमै ऋणी छु।